भयो त? के हो त, कन्फ्युजन भयो त।
त्यही त भने के भन्नु, क्लियर भन्नुपर्छ क्या कुरो।
ल लक्ष्मी
फर्स्ट नेपाल फर्स्ट ब्याङ्क।
दाइले वैशाखको के हो?
अँ के अस्ति यो मन्त्रीहरूले त सुन देखाइदिएकै खालि जे कुरा नि पहेँलो पहेँलो भन्नुहुन्छ यार।
तर मसँग चाहिँ एक किताब पनि छैन है गाइस, त्यो कुरो पनि भन्नुहुन्छ।
हर्क दाइले एउटा एउटा भिडियोमा त दुई। अनि।
योजना।
उम्, हाम्रो दाजुको च्याट चाहिँ मलाई मन पर्यो है। आफ्नै घरमा लड्नु पर्ने जेठी र कान्छी भएर माइती घरमा गएर लडेछन्, दुनियाँलाई रमिता देखाएर। त्यो भुताला भुताल दुइटैले एक अर्काको कपाल समातेर त्यसलै केही प्रमाणित भएन।
अमलाको तेल कसले लाउँथ्यो नि त्यहाँ अब।
हो, त्यहाँ बरु त्यो तेलवालाले चाहिँ नि एउटा एड गरे भए हुन्थ्यो।
मैले त चिन्न त चिनेँ, एकअर्काले दुइटैले तानिरहेको थिएँ होइन, कसले कसले बढी तान्यो भने मैले खासै अनुहार।
यस्तै।
हेर्नुहोस्, त्यो दुइटा मध्ये त्यहाँ एउटा पहेँलो क्याप लगाउने अब केटा हो कि केटी हो, अलि ध्यान दिइनँ मैले। त्यसले चाहिँ नि दह्रो कपाल तानेको थियो, हेर्नुहोस्, हाम्रो महेश दाईको उसको भाउजूको।
भाउजू त भाउजू, कान्छी कि जेठी भन्नु के हजुरले फेरि?
महेश दाईको बिहा गरेर बस्नेवाला, सँगै बस्नेवाला।
ए ए ए, ए। तर दुःखको कुरा दाइ जाने ठाउँमा भाउजू गइन् नि त।
कान्छी र जेठी मात्रै भने किटान छैन होला नि त, त्यो बाहेक अरू नि हुन सक्छन् नि। त्यही भएर सतीश दाइले भाउजू मात्र भन्नुभयो।
कानुनले त कानुनले त सरहरू फेरि कानुनले त सरहरू फेरि ब्याइतेलाई मात्रै मान्यता देला नि, ल्याइतेलाई त मान्यता दिँदैन नि फेरि।
दाई।
दुइटै रहेछ नि त्यहाँ होइन, दुइटैका डबल रहेछ।
त्यो क्यालकुलेटर पनि तगडा हो है सरहरू। त्यहाँ दुईजना भन्दा बढी भयो भने भाउजू भन्यो भने सबैलाई समेटिने भयो नि होइन।
त्यो एउटा होइन, को को हो त्यो?
त्यो केटाले लुछ्याएको छ भने त्यो नारी हिंसा भयो है त्यहाँ चाहिँ।
त्यो केटा नि लुट्ने।
पहेँलो क्याप लाउने,
महिला अधिकारवाला कता गए नि?
पहिलो पहिलो क्याप लाउने कि जयनारी जस्तो होला नि त, फेरि त्यो देख्दा पुरुष जस्तो देखिने तर महिला।
अँ, बेर छैन आजकल जयनारी कता हराइन् के। अनि एउटी चितवन कि के तारा तारा हुन् कि के भन्ने थिइन् एउटी, ती पनि हराइन्। जयनारी पनि पहिला पहिला त बहुत चर्चा चर्ची हुन्थ्यो त तिनीहरूको। धेरै मान्छे हरायो यार। एउटा त्यो हाम्रो डक्टर साहब थियो नि, तिनले नि एकचोटि कता ढुङ्गो मुढो पिटाइ सिटाइ खाए के भयो, तिनी हरायो यार। टिकटकतिर आउँथे डक्टर साहब।
ज्वाला सङ्ग्रौला छँदैछन् नि।
अँ झन् उहाँ त माननीय नै हुनुभयो नि। अब माननीयलाई त अरूसँग कम्पेयर गर्ने कुरै भएन नि।
जयनारीको क्षतिपूर्ति जसलाई सङ्ग्रहले गर्नुहुन्छ त।
गर्ने कुरै भएन नि, कहाँ जयनारी र उहाँ माननीयमा कम्पेयर हुन्छ?
कुरा काट्ने मान्छेले कार्टुन।
कि उहाँ पनि राजनीतिमा आउनु पर्यो, जयनारी चुनाव जित्न पर्यो।
के कुरो हिजोसम्म जताततै सक्यो, अब बर्बादै भयो चाहिँ, के अरे सक्यो डुबो भन्ने खालको समाचारहरू देख्थेँ। फेरि आज तपाईँहरूले कता कतै यति यति करोड करोड फाइल स्वीकृति भयो भन्दै चाहिँ टाँस्नु भएछ। अर्थमन्त्रीले पनि के के भन्दै टाँस्नु भएछ। के के हो के के हो यार, लछार पछार पार्नै भएन भनेको तपाईँहरूले। आज बुम बुमवाला न्युज आउँछ, भोलि डुमडुमवाला न्युज आउँछ। के के हो के के हो, बुझ्नै गाह्रो पर्दो हौ। के हो यो?
तपाईँ चुप्प लाएर 2480 वेट गरेर बस्नु त।
अँ अँ
कुरो बुझ्नु हो।
अँ।
2200 चाहिनेहरू पनि वेट गर्नु है।
होइन, आचार्यजी पनि 2400को लाइनमा हो र भने।
होइन, मैले त न्युजको कुरा गरेको नि। अब आज हेर्नु त फेसबुकतिर भरि पुरै चाहिँ बुम बुम पारेर बसिरहेछन्।
ए।
यतै यतै हेर्नु त मार्जिन लेन्डिङदेखि यस्ता यस्ता यी कुरा यी यहाँ माथि पनि छन् मेरो लगानी। के के हो के के हो खोइ, हिजोसम्म त सकियो देश सकियो भन्ने खालको थियो।
होइन, रमिता दाजु कता जानुभएछ आज? अब चाहिँ नि त्यो गोरु जुधाइ खोल्दाखेरि आउनुहुने एकजना सक्रिय सदस्य पनि आज चाहिँ नि आफ्नो पदबाट राजीनामा दिनुभयो अरे। अब आउनुहुन्छ होला भोलिदेखि गोरु जुधाइ खोल्नुभयो भने उहाँ पनि।
कुन सन्ज दाइ?
होइन, नेप्सेमा इन्साइडर गर्नेदेखि लिएर आदि इत्यादि भनेका त्यही पाँच छजना मात्रै हो नि त। त्यो अस्ति एउटा एउटा सर्कलमा पुरा थिए, ती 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 मध्येको आधी मान्छे त पुरा टाप दिइसक्यो अरे देश छोडेर।
चालिस 50 जना होला नि।
पाँचजनालाई समात्दाखेरि त यस्तो गति छ, कतिजनालाई समात्ने हो? बिजोग होला नि त फेरि के हो कुरो।
होइन, अब आठ दसजना त अरू बाँकी छन् जस्तो लाग्छ मलाई, त्यो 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 लेभलका मान्छे।
के भयो त नि? के भयो त नि? हामी उहाँ टिएमएसमा के भन्छौँ उहीँ के अरे काभ्रे गएरै खोलौँला नि त टिएमएस नयाँ नयाँ घरबाट।
यो बेलामा यो एनडिसीको त्यस पछाडि सिआइटीको पनि सल्ट के सिआइटी भन्छु, बिबिसीको पनि सल्टाइदियो हुन्छ हो।
सन्दीप सर, सन्दीप सर, होइन, सन्दीप सर, सन्दीप सर, सन्दीप सर, अनि गुफलको फाइल खुल्दैछ अरे नि त, अनि सहयोगिताको नि आउँछ अरे त रेकर्ड त के हो?
ला ला।
ए,
लस खाएको भनेर के हो कुरो।
होइन, जब जे भयो नि तपाईँ त्यो भित्र पर्नुभयो नि त, गिरोहभित्र।
अग्रवाल लालसँग मेरो पनि नाम जोडिने हो के हो कुरो।
गाह्रो छ।
जसले जे भने उहाँ कर्बल उहाँ चाहिँ अहिले चाहिँ उहाँ 2700 कति पुऱ्याइदियो आज। के चाहियो उहाँ? के का फन्डामेन्टल फन्डामेन्टल रमिता गुरु।
मान्छे जे होस्, हिँड्न भए नि हिङ भए नि टालो भन्थ्यो, अझै पनि जिम्दा आए जिन्दा आए भनेर हिँडिरहेको यार, जिन्दै रहेछन् मान्छे त।
ल्या आज उहाँ 2100 2100को माल 2700 पुऱ्याइदियो हेर्नुहोस्।
त्यही त, अब अभि जिन्दा आए के जाति भन्छ नि होइन, त्यस्तै जस्तो भयो क्या, अझै जिन्दा रहेछन् मान्छे यार, जिन्दा दिल भन्ने यस्तो रहेछन्।
हो। बेच्नै सकेको नि त। अब बल्ल आउने भयो नयाँ टोलीहरू। अनि यसो ट्याक्क ल बाबु ल बाबु ल तँलाई यति तँलाई यति भनेर।
एससिबिएल।
कसले कतिको धारा तेल खाएको छ भने टेस्ट गरेर के हो कुरो।
होइन, एससिबिएल पनि जाला जस्तो लागेको छ मलाई त्यसै गरेर कुनै दिन त्यसलाई पर्यो भने।
जान्छ, त्यो पनि लोक्यापै भयो, गइहाल्छ नि अब।
साह्रै लो क्याप कि लो पनि सुपर लो हो त्यो।
अनि।
हिँडिहाल्छन्। शक्ति विकास ब्याङ्कले पनि चमत्कार गरेछ है। नेपाल ब्याङ्क पनि चमत्कार गरेर 2 रुपियाँ नाफा ल्याएछ क्यारे। डिपिएस कति दुई कति कति लाख नाफा आयो डिपिएस, गजब आएछ होइन।
डिपिएस दुई कति समथिङ कति आएको छ।
त्यही त लाखै त होला नि त्यो त।
अब अँ अनि हाम्रो अर्को प्रकाश दाईको यो एभरेस्ट ब्याङ्क चाहिँ उहाँ बरु 39-40 डिपिएस नै ल्याएछ बरु।
नाफा इपिएस घट।
ए रमिता गुरु, जे बढी आएको छ त्यही भन्नुपर्छ नि।
25 इपिएस आएको छ, 25 इपिएस भनेर भने भने गर्नुपर्छ।
अँ। होइन, तर ऊ माछा पछ्रेको पनि 16 18 आएछ। जे होस्, अब सानिमाको नि राम्रो आयो। अब ब्याङ्कहरूको त उड्दो उड्दो छ त यार। उड्न त बजार उड्न थाल्यो भने थामेला बजार 48 सयले के हो?
अँ, एउटा पुलिस भयो यार।
ए, 48 नै पुर्याइसक्यो।
बत्तिसै काट्न 3200 काट्न गाह्रो भइरहेको दाइ, 4800 सबै देखिसक्नु के हो?
होइन, हामीलाई हाम्रो चिन्ता 3200मा होइन नि त, 32 चिन्ता त 4800मा, 5000मा हो।
होइन, 4800मा रोकिएला कि नरोकिएला भन्ने डर छ मलाई यहाँ। तपाईँ खालि 2800 भनेर कहाँ हुन्छ?
पैसो आउला जस्तो लाग्यो यो मार्जिन सार्जिनको गरेर यहाँ अस्ति पैसो आएन क्या बजारमा, 4-5 अर्बले 3200 पर्छ दाइ।
अँ, ब्याङ्क बढ्छ भनेको ऊ तलबाट राजन सरले 8888 रे। ल ल। अँ, यस्तो यहाँ।
उम्।
जहिले यो बजार टुप्पा टुप्पातिर पुग्यो, जहिले उधारो ब्रोकर उधारो चलायो भने नि डुबाउने टोपी लगाइदिने। हैट, त्यो तपाईँहरू त।
चाहिँ त्यस्तो स्थिति भयो होइन रिपोर्ट हेर्दाखेरि। अब के हुन्छ के हुन्छ। बैङ्क बैतडीका लोकल गाई जस्ता हो हुन त दुई मुठी गाउँतिर त गाई ब्यायो भने त हाम्रोतिर 3-4 दिन चाहिँ नि 7-8 मुठी 7-8 मुठी दिने, 8-9 दिनको दिन आठ त लात्ताले बुक्क हानेर अनि अनि दुइटै खुट्टा बाँधेर नुहाउनु पर्ने।
अनि के के को लिएर आउनु आज? आज के के ल्याउनु? माछा 18।
अनि लास्टमा एकाते।
अँ होइन।
सम्झी माछा 18। इपिएस कि डिपिएस 18 भन्नु त?
इपिएस होला नि, डिपिएस त 18 कहाँ पुग्दैन होला। अहिले इपिएस कति छ हो, एकचोटि हेरौँ है त।
प्रतिशतले ग्रोथ भएर 18 रुपियाँ त डिपिएस आइसकेको छ यार। हट।
डिपिएस आयो।
50% बिजनेस ग्रोथ के अरे ऊ ग्रोथ नाफा ग्रोथ भनेपछि कति आयो?
त्यही भएर पो आज 8 रुपियाँ त पुरै मार्केट चाहिँ सर्किटै हान्ला जस्तो गरेको छ त।
सर्किट सर्किट आज बैङ्क कसरी खाएका छन्?
अनि डिपिएस हो कि इपिएस थाहा भएन, तर 18 आयो, जे आयो नि 18 आयो, 50% ग्रोथ भयो अरे।
इपिएस होला 16 आज अहिले रहेछ, अब 16.73 रहेछ। इपिएस होला, डिपिएस चाहिँ 8-10 आउँछ।
होइन, 50% ग्रोथ भएपछि त, 50% ग्रोथ भएपछि त कति थियो पहिला नाफा लास्ट इयरको तुलना? है, त्यसो भए त कडा होला जस्तो छ भनेपछि 15% त नसेलले।
भनेपछि 18 16 16 8 24को हाराहारीमा आउने भयो त।
के को बिएस सर?
माछा माछा।
Machhapuchhre
माछा।
Thank you Lakshmi sir, thank you.
bank.
ल।
सम्धिले ल्याउनु भएको सन्धिले 18 र इपिएस 18।
ल ल ल, thank you सबैलाई, thank you ल।
माछा भन्ने बित्तिकै हाम्रो बुल सर पुरै इँ गरेर हाँस्यो बुढा।
म पनि हाँसेँ है बिएस सर।
अनि यी बुल सर त बुल सर त बैङ्कहरू छैन, केही पनि बैङ्क छैन भन्नुहुन्थ्यो त एक दुई
यी
किन भने माछापुच्छ्रे
हप्ता अगाडिसम्म हाइड्रो मात्रै छ।
यी मलाई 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 यहाँका लगानीकर्ता हेर्दा कस्तो लाग्छ भने पहिला पहिला एउटा साप्ताहिक भन्ने पत्रिका कान्तिपुरले छाप्थ्यो।
ब्याङ्क
पढ्न चाहिँ सबैले घरमा श्रीमतीले पनि पढ्ने, छोरीले पनि पढ्ने, बाउले पनि पढ्ने, छोराले पनि पढ्ने, तर एक एकवटा पत्रिका ल्याएर कसैले पढाएको छु चाहिँ नभन्ने।
सबैले हेर्नु। अँ त्यही ब्याङ्क चाहिँ त्यही होइन।
होइन,
अँ, लुकाइ लुकाइ
छैन।
बुल सरले एक दुई हप्ता अगाडि बैङ्क त छँदै छैन, जम्मै हाइड्रो मात्रै हो भन्नु नि त, के हो कुरो।
पढ्ने त्यस्तै लाग्छ मलाई। अँ।
उनीसँग एमबिएल जहिले नि हुन्छ कि बुलसरसँग।
बैङ्क त अस्ति नै किनेर थुपारेको थिएँ भन्ने मान्छेको लाइन लाग्छ। बैङ्क त मैले किनेकै हो नि, भनेकै हो, किनेकै हो भन्ने फेरि खोसा खोस हुने भयो।
लक्ष्मी दाई, कसै कसैले चाहिँ मसँग एक किताब पनि ब्याङ्क छैन भन्ने मान्छे नि मसँग त 1 लाख किताब बनाएको थिएँ, ठिकै भएछ भन्नेवाला पनि आउँछन् है फेरि पछि।
तर आइहाल्छ। बाटा गाएर हिँड्थ्यो नि, के अरे त्यो एउटी थियो नि, अनि त्यसलाई जबरजस्ती कलाकार बनाएर गीत गाउन लाए, फेरि बाटा आयो नि। हो, रानु मण्डल।
यी हाइड्रो पावर सावर यी दुई चारवटा स्टक भनेको रानुमण्डल हुन् जम्मै।
ए अँ।
रानुमण्डल आखिर आउने सडकमै हो होइन।
उम्।
Salman Khan is Salman Khan, so don't worry, be happy.
Rai समाल is Rai समाल भन्नु नि, उता जानु परेन।
अँ, तेह्र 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 सुरुर भन्नेले ल्याएको होइन र दाइ त्यसलाई त हिमेश रेशमिया।
एकचोटि अनि रानी मण्डल आएर एउटा गीत गाएर हिट खाएस् त अनि मान्छेलाई कहाँ गर्ने त? अनि पछि फेरि त्यो एक महिनापछि त फेरि जस्ता तस्तै भइछ कि अनि होइन, मान्छे त्यस्तो हुन्छ। अनि त्यही भएर ती सिँगार पटार गरेकाहरू टिक्दैनन् धेरै। ओरिजिनल टिक्ने हो होइन, ओरिजिनल भनेको माछापुच्छ्रे नै हो।
भन्न खोजेको हाम्रो महेश बस्ने दाईको चाहिँ जेठी भाउजू नै ओरिजिनल हो भन्न खोज्नु तपाईँले?
रमिता सर अनि पालपाली ढाका टोपी लगाउनु कि नलगाउने त हौ भनिबक्सोस् त।
टोपी लाउनै पर्दैन, टोपी अब गर्मीमा फुकाल्ने हो होइन। यसपालि टोपी सोपी धोती जम्मै फुकालेर हिँड्ने हो हेर्नुहोस्।
आज पाल्पा कति कारोबार भयो?
पाल्पा त फुकाल्नुपर्छ अब त। ओहो, पाल्पाको त त्यो त यार अब कुन दिन कम्पनी बोकेर हिँड्छन् अब साथीहरूले जम्मै कहाँ। फेरि पाल्पा सिमेन्ट त, पाल्पा सिमेन्ट फेरि लाउँदाखेरि नि कालो रहेछ।
मेरो नि एकजना।
त्यो भित्तामा लगाएको है पुरै कालो।
अँ,
अर्को सिमेन्ट अलि खैरो खैरो हुन्छ, त्यो त कालो रहेछ। हट।
आज लगभग 80,000 किता कारोबार भएछ। भोलि नै एकचोटि हान्ला।
अँ।
के हो कलरै नलाउनु पर्ने हो कि क्या हो? कालो कलर आफै आउने हो।
खोइ कुन्नि त्यही आशाले धागो किनेको म, त्यो धागो घाँटीमा झुन्डाएर हिँडेको छु बढाएको बेला त नकिन्ने। त्यही होइन, एक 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 हान्छ भनेर धागो धागो किनेको, धागो घाँटीमा झुन्डाएर हिँड्ने भयो म बेकारमा। हट।
अनि हाम्रो यहाँ एलेक्स सरले चाहिँ त्यही धागोमै चाहिँ ट्याक्कै लाएर चाहिँ 15 लाख रुपियाँ बुक गरे, 18 लाख रुपियाँ।
अँ, यी सुकुम्बासी विरोधी त कमाउने खालका मान्छे हुन् कि।
ए स्याङ्जाली सबैलाई त सुकुमासी विरोध अरे के हो कुरो?
है, के पारा।
होइन, आफूले आफूले कमाए जम्मै धनी हुन् भन्ने ठान्दा रहेछन्। अनि सुकुम्बासी विरोध गर्न बिहान 4 बजी उठेर क्लब हाउसमा आउँछन्।
4 बजी है।
मरिमाङको नगर्नु न, मरिमाङको नगर्नु।
के गर्थे?
अर्को यहाँ छुटेर मलाई कस्तो पछुतो लागेको छ यार। साढे बाह्र सयको साढे सत्र सय भयो तिन चार दिनमा यार।
अँ, त्यो त तपाईँले हजार कति एघार बाह्र सयतिर कुरा गर्नुभएको थियो है, 1700 पुग्यो।
1750 कति पुग्यो नि, अर्डरै हालेको चिज क्यान्सल गरेँ मैले यार, छ्या।
अन्त ठ्याक्कै 70%।
सत्र सय एकाउन्न भएर। त्यो म्युचुअल फन्डको कुरेर बसेको रहेछन्। म्युचुअल फन्डको सप्लाई आएपछि त के को नि गुटुटुङ पारिहाल्यो नि साथीहरूले। यसमा नि एकचोटि त राम्रै भएको थियो सुरु सुरुमा, सेकेन्ड राउन्डमा मिस गरियो।
अनि भाउजूलाई छोडिसक्यो होला नि फेरि? नछोडाए भए फेरि दाइकोमा खाना कसले बनाइदिने हो?
भाउजूलाई लयो भनेर दाइले फेसबुकमा आएर गाली गरे अरे नि त फेरि।
ए, छोडिसके पनि होला नि।
नि बाटामा भिडाएर आफू झ्यालबाट हेरेर रहेछन्।
किन छोड्ने, छोड्नु भन।
उम्।
दुइटी छ नि बाटामा भिडाएछन् माइती घरमा, आफू चाहिँ झ्यालबाट लुकेर हेरेका कति बाटा हुन्।
महेश।
अनि लुकेर हेर्दाखेरि चाहिँ जेठीले कान्छीले जेठीमाथि आक्रमण गरेको देखियो भनेर विरोध गरे।
सशक्त प्रतिरोध गरिनेछ भनेर दिएछ नि त फेसबुकमा।
26,500ले लाइक पनि ठोकिहालेछन्। जे होस् मान्छेले गाली नै गरे पनि यिनले पैसा चाहिँ कमाए नि फेसबुकबाट।
त सरकारै ढाले हुन् नि वैशाख 12 गते।
11,400जनाले कमेन्ट लेखेको छन्। त्यो कमेन्टमा सबले त्यो 95%ले गाली मात्रै गरिरहेछन् यिनलाई, तर यिनलाई बाल भएन कि अब उनलाई जतिले गाली गरे नि पैसो कमाइरह, ठिक छ।
यो त कमेन्ट त wife
फेरि हाम्रा केटाहरू जम्मै फेरि रात्रिकालीन क्लबतिर जान थालेछन्।
versus free wifi रे त के हो?
के हो कुरो?
कमेन्टमा त वाइफ भर्सेस फ्री वाइफाई रे कमेन्टमा।
एलेक्स सर,
हजुर हजुर।
केटाहरू त पुरै रात्रि क्लबमा जान थालेछन् त हाम्रा मन्त्रीहरू, मान्य मन्त्रीहरू, पिएहरू यताउता जम्मै। अब के रात्रि व्यवसाय फस्टाउन लागेको हो त?
खै। अहिलेको सरकारले 30 दिनमा 22वटा काम चाहिँ लेखेछन् महेश बस्नेतले, यो सरकारले ठिक गरेन भनेर ल पोइन्ट सहित।
मनोहरातिर त्यो एउटा निलो कलर लागेको घर चाहिँ भर्खर बनाएको, सिसा पनि कालो कालो, कस्तो तोडो हो नि। त्यो त्यति खर्च गरेर त्यस्तो सुकुम्बासी बस्ती कुन चाहिँ बुद्धि लगाएर बनायो होला त्यत्रो घर यार। त्यो लगानी एक करोडभन्दा कमको त छैन कि त्यो घर बनाउँदाखेरि पुरा कालो सिसा भर्खर बनायो।
सुकुम्बासी के सुकुम्बासी भन्ने मुलामा आठ दस तोला आठ दस तोला सुन लाएर आइफोन आइफोन लिएर गाडी चढेर हिँड्ने मान्छे के सुकुम्बासी हो नि?
अनि अनि दाइ, त्यो त अनि प्रफिटेबल बिजनेस त हो।
त्यही भएर मैले अस्ति भने हो नि त बिहानै, म आफूलाई के के सम्झिन्थेँ, म त सुकुम्बासी भन्दा त धेरै गरिब रहेछु, सुकुम्बासीको लेभलमा पुग्नै वर्षौँ लाग्ने रहेछ मलाई भनेर चाहिँ कत्रो चिन्ता लाग्यो मलाई।
आइफोन 17 चर्चाउँदै थियो त दाइ सुकुम्बासीले भिडियो खिच्न।
अनि आइफोन 17 उहाँ त गरगहना त कति हो कति हो गुटुटुङ, घाँटीदेखि हातमा बालादेखि सब औँठीदेखि सब, अनि गाडी चढेर हिँड्ने।
होइन मैले मैले चाहिँ होइन मैले मैले आइफोन होइन मैले आइफोन आइफोन 17 नकिन्नु कारणै सुकुम्बासी भन्ने डरले।
एउटा छोरो अमेरिका, छोरी डक्टर अरे एउटीको।
होइन, मैले आइफोन 17 नबोक्नु कारण मलाई सुकुम्बासी भन्ला नि भन्ने डरले हो।
त्यही त।
अँ, मैले नि साथीलाई हिजो जिस्काएको दाइ, जिस्काएँ मैले, त्यसले किनेको थियो। अनि मैले अबदेखि त्यो टेबलमा राख्लास् आइफोन, त्यो त त्यस्तो त सुकुम्बासीसँग पनि हुन्छ भन्दै मैले।
उम्। त्यो कुराको विरोध गर्नु चाहिँ बेकार हो। सरकारले सुकुम्बासीलाई यस्तो र उस्तो गर्यो भनेर आजसम्म भएकाले पहिले गरिदिया भए त अहिलेकालाई सजिलो हुन्थ्यो नि।
श्वेत पत्रमा के छ?
यी को रहेछन् फेरि मुमाराम खनाल भन्ने?
एमबिएलको 18 आयो, 18। 50% नाफा वृद्धि भयो अरे आरबी सर। ल डान्स डान्स गर्नुहोस् एकचोटि।
हुँ।
18 के डिपिएसै हो रमिता दाजु?
होला त, त्यो इयर टु इयर कम्पेरिजन त होला नि।
हाम्रो यहाँ मिजुले के लेख्नु भएको छ सत्य सर, हेर्नु त।
मैले देखिसकेँ हेर्नुहोस्। अब त्यो 270मा बेच्ने मान्छेलाई के को इन्साइडर लाग्ने र?
ए राम धन्न, हामीले यहाँ क्लब हाउसमा एकजना चाहिँ बोल्ने मान्छे एकदम हितैषी साथी चाहिँ लौ गुमाउनु पऱ्यो कि भन्ने लागेको थियो। ल है, स्पष्टीकरण दिनुभयो, धन्यवाद।
त्यो 320, 300 माथि त अझ पनि छ होला त्यो। के छ?
सिएल र निफ्रामा अब अझै पनि चाहिँ त्यसैमा बस्नु भनेको चाहिँ पापै हो है। खगेन्द्र सुनार सुध्रिनु र निफ्राले नाफा दिनु एउटै हो।
सोनामलाई यसरी नभन्नु यार, के हो तपाईँ?
होइन, केटाहरूले एआईको त यहाँ भरपुर चाहिँ नि प्रयोग गर्न थाले त। गाह्रो हुन्छ, यस्तो नगर्नु।
मसँग निफ्रा छ भने कसरी थाहा पाउनु पिएसजीहरूले?
ओहो।
सबैलाई थाहा नि यार, मलाई मात्र थाहा र?
निफ्रा मैले कहाँ भनेको छु?
निफ्रा एचआइडिसिएल सिटिजन यो त के थाहा, यो त यहाँ।
होइन, एउटा एउटा यस्तो किने होइन, सनमले एउटा यस्तो किनेपछि सूर्य विनायकदेखि कलङ्कीसम्म सारङ्गी बजाउँदै हिँडिहाल्छु, के थाहा नहुने।
निफ्रा त छैन है, निफ्रा चाहिँ छैन।
ए, छैन अहिले।
एचआइडिसिएल एचआइडिसिएल निफ्रा मैले भनेकै छैन कि। सिटिजन छ, सिटिजन छ, एचआइडिसिएल छ, त्यसपछि के के छ, के के छ त्यसपछि त यो सूर्यकुण्ड छ, झापा छ, यो कोब्रा छ, के के छ, के के छ।
यो हो र? फाइनेन्स होला।
के के हो, के के हो? यो नयाँ आएको आइपिओ त तिन चारवटै छ। यो सोलु भन्ने नि कहिले किने रहेछ, खाता रहेछ।
त होइन नि।
हजुर।
दस किता त होइन सोलु।
सय सय किता, सय सय किता।
ए ए,
अब भोलि अर्को जेन्जी हानिदिन्छु म त, पैसै जेन्जीमा छ के गर्ने।
ठिक छ, ठिक।
चल्नु नि पर्यो। त्यो रिलायन्समा त्यो 30 करोड 30.5 करोड के कारो गरे होला है त्यति माथि लगेर।
जेनजी यो जेनजी सरको ढाड खुस्काउनु पर्यो कि यो छ महिना नीतिलाई हटाउनु पर्यो।
यो क्षमा नीति हटायो भने के गर्ने भयो नि, यो खेलाडीलाई पास गर्ने नि म्युचुअल फन्डले अहिलेसम्म गरेका के थिए र पहिला पहिला? झन् खेलाडीलाई झन् पहिले पास गरिदिन्छ नि सस्तोमा, अनि हामी हेरेको दङ्ग परियो। लास्टमा त्यही त्यो पिएचसिएलको घटना थाहा छ होला, पिएचसिएल त्यो 200भन्दा तल, त्यो सयमा भरेको आइपिओ 200 तल ल्याएर ठेले, कम गाह्रो 4-5 लाख त काम भयो त्यतिखेर पिएचसिएल। अहिले त्यो लकिङ खुलेर पनि 300 माथि नै छ, टिकिरहेछ होइन। त्यतिखेर तपाईँको आइपिओ लिस्टिङ भएपछि 200 तल आएर ठेलेको हो म्युचुअल फन्डले। त्यसरी किता त्यहाँ दिएर ठेलेर अनि तपाईँको 400 पुगेको थियो लस्करै। के अरे एउटै स्विङमा तपाईँको डबल भयो अनि पिएचसिएल त्यतिखेर। यहाँ त जे गरे पनि सुख छैन कि, यहाँ त जे गरे पनि सुख छैन।
होइन, अहिले त अब आइपिओमा मात्रै लगानी गरेर के अरे आत्मअनुशासनमा बस्नेहरूलाई त अहिले जुन जेनजीको स्विङ चलिरहेछ, एक किसिमको राम्रै छ नि, होइन र सोनाम सर? सर्वसाधारणको लागि मात्रै होइन।
आरु सरले नि कुरो ठिक गर्नुभयो। भोलि पिसिएल हान्ने हो भने त म पनि पाएँ भने हानिदिने हो भोलि पाल्पा आज सर्किटमा खानेले त्यो 9 करोड त्यसै हाले त भने, 9 करोड भने थोरै पैसा हो भने क्या, 9 करोड। आमा, 9 करोड त मैले देखेन ढल्छु होला। 9 करोड हाले यार, सर्किटमा गएर ड्याम ड्याम खाइदिएँ यार। अझै 3 लाख त बाहिर थियो त्यहाँ त, दिए भए अझै खाइदिन्थेँ होइन। भोलि चाहिँ भोलि चाहिँ माइनस टेन, माइनस टेन पाँच पन्ध्र कतिमा पाइन्छ, पायो भने त हानिदिने हो।
के हो? सरी सर।
दालै भएन।
हाम्रो एलियनजीको मोबाइल चेक भएछ आज घरमा, हेर्नुहोस्। सोनाम बाबुलाई त डर छैन क्यारे, टेन्सन भएन।
हामी छैन, हामी छैन, हामी बिन्दास टोली।
त्यो पनि हाम्रो हेमन्त दाई गइहाल्छन् होइन।
उम्,
अब हेमन्त दाई गएपछि अब चिप्लो तरिकाले सबै कुरा गरिहाल्छन्। नीति नियम त सुधार्ने भन्छन्।
अस्तिसम्म हेमन्त बस्यो, अब त्यहाँ जाने भएपछि हेमन्त दाई अँ अँ।
साक्य साक्य, अब त साक्य।
ए, अनि मैले मैले नबुझेको र के लक्ष्मी के अरे कमल दाई, हेमन्त सर त एनआरएनमा हुनुहुन्थ्यो होइन?
अँ,
कहिले पुग्यो
एनआरएन त अस्ति नै
छोडिसक्नु भयो त
बुढा उता?
अस्ति नै
उहाँले।
एनआरएनबाट नेप्से, नेप्सेबाट अब अवश्य मन्दिर।
रिटायर भइसके। हेमन्त सरलाई हेमन्त सरलाई होइन, त्यो 10% बोनस बाँड्ने भनेर प्रावधान गराइदिएपछि अनि त्यो माडबारीले दिएनन्।
हजुर।
अनि झोकेर बुढाले राजीनामा दिए। कर्मचारीको त्यो नाफा उ गर्न नदिएपछि अनि यो नियम सबैलाई भन्ने हिसाबले राजीनामा दिएर अनि स्टक एक्सचेन्जको अध्यक्ष भएर अब उता गए।
त्यो त मैले त थाहा थाहा नै पाएको छैन।
उता जान पेटो पारेका।
मैले त अहिलेसम्म एनआरएनमै हुनुहुन्छ भने जस्तो लाग्थ्यो कि।
अब धितोपत्र बोर्डको अध्यक्ष।
बोल्नु परेन, काम गरे पुग्छ, बोल्नै परेन नि।
त्यतिको मान्छे चाहिन्छ। कडाकिन चाहियो हामीलाई।
अँ।
त्यो कालो भए नि गोरो भए नि केही फरक पर्दैन, बोल्नु पनि परेन, काम गरे पुग्यो।
अँ, हाम्रा रोकिएका तिनवटा जति स्टकको आइपिओ जारी गर्न दिए पुग्यो दाजु भन्दै जाने हो। कुरो हुँदैन नि।
अनि कता कता उत्तर कुमार खत्रीको पनि नाम आएको सुनेको थिएँ त त्यो सर। को हुन् यिनी उत्तर कुमार चाहिँ? कसले चिन्नु भएको छ? कस्ता मान्छे हुन्?
मैले त यो सात अहिले कसले भन्नुभएको थियो र मैले ध्यान दिएर हेरेर हिँड्छु अनि हेरेँ, भर्खर हेरेँ।
हो।
यो सालपा विकास ब्याङ्क त किन्ने ठाउँमा रहेछ कि क्या टेक्निकल्ली। यो त के हो? सालपा विकास ब्याङ्क त के हो हो कि क्या हो? कतिजनासँग छ यसो कमेन्ट गरौँ त ल। 10 किताभन्दा बढी कतिजनासँग बोक्नु भएको रहेछ साल्पा विकास ब्याङ्क? धेरैको देख्दा त हानिदिन्छु मैले पनि 100 किता चाहिँ ल।
लेखेनन्, कसैले लेखेनन् सोनाम बाबु।
छैन छैन छैन, सबैलाई उता सबैलाई लगेर रिलायन्समै ठेलिदिए जस्ता छन् मान्छेलाई।
उम्।
प्योर नै हानौँ भन्ने कुरो आयो, किन हो? प्योरमा के छ हो त्यस्तो?
एउटा मान्छेले एउटा केटीलाई बाटामा भेटाएछ। अनि ल यहाँ बाइकमा चढा भनेर लिएर गएछ। बाइकमा लिएर गएछ होइन, कहाँ जानु ला भनेको, पख पछि भन्छु भनेछ। अनि घर लिएर गएछ। घर लिएर गएपछि अनि फेरि ल यहाँ सुत भनेछ, खाटमा सुताएछ। अनि कम्बल ओढेछ। अनि बल्ल अनि दाहिने हातको घडी देखाएर ल यो घडीमा बत्ती बल्छ भनेछ। त्यस्तै हुने भयो यो जम्मै जो आयो नि केही हुनेवाला छैन। कुरो हुँदैन।
ल ल ल, त्यो कम्बलै ओढाएर देखायो दाइ बत्ती घरि।
अँ, यो हेर हेर त यो त यो हेर त यो घडिया त बत्ती बल्छ भनेर देखाएछ। अब यो हाम्रो नेप्से सरकार दुई तिहाई पाँच तिहाई आउँदैन त्यही बत्ती बल्ने हो। केही हुनेवाला छैन जो आयो नि धेरै आश नगरौँ। मन्जिल भरे घडी देखाउनु।
दुईटा तिनवटा आइपिओ आओस् रमिता सर, धेरै आश नगरौँ, दुईटा तिनवटा आइपिओ आओस्, त्यतिमै पुग्छ।
अँ, त्यति त्यति आयो हुन्थ्यो।
मार्केट 3200 कटिहाल्छ नि अब। 15-20 वटा आइपिओ पास गर्ने हो, राइट साइड दिने हो, अलिकति वेटेज बढाउने हो, 3200 घटाइहाल्ने हो क्या। किन सबै सेक्टर दौडिनु परेको छ र? नेप्से इन्डेक्सै घट्छ क्या यो वर्ष, यो सरकारको भित्रै घट्छ। यहीँ साइडवेज बसे पनि घट्छ।
लौ सिक्री पनि लिएर हिँडिदियो भन्छ नि त यसले त के हो फेरि?
महेश बस्नेतको बुढी स्वयं र केटाहरू केटीहरू नेकपा एमालेको कार्यकर्ता 10-15 जना आएर म माथि आक्रमण गरेका।
किन आक्रमण गर्यो होला तपाईँलाई?
मेरो ज्यानै लिने उद्देश्यले गरेका हुन्। र म मेरो चाहिँ घाँटीतिर पनि सबै लचर पचर बनाएको छन्, घाँटीमा लगाएको सिक्रीहरू पनि छैन।
सिक्री पनि हरायो?
सिक्री पनि ताने तिनीहरूले र मलाई कुट्यो। म कतिजनाले कुट्यो के गर्यो त्यो त सिसी क्यामेरा फुटेजले देखाउला।
मलाई एकदमै गाह्रो भइरहेछ। म चाहिँ अहिले उजुरी हाल्नको लागि म आफै डक्टरलाई म जान्छु भनेर मेरो टाउकोमा असर परेको छ।
उसको
बुढीले म महेश बस्नेत अम्बिका बस्नेत अहिले प्रहरीले पनि 8 जना नियन्त्रणमा लिइसकेको भन्ने सुनेको छु। र म चाहिँ मलाई ज्यान मार्ने उद्योगमा मुद्दा हाल्न गएको यत्रो कपाल यस्तो गरेर हजुर, यसरी मलाई कपाल तानेर चाहिँ उनीहरूले लडाउँदै लिएर गएका थिए। अब त्यत्रो विधि मान्छेसँग मेरो के नै लाग्छ र। महेश बस्नेतको बुढी स्वयं।
मकैको कनी हजुर लौ त सुतम तनी के गर्यो बजारले? हाम्रो चिल्लो कता गए? दुई चार दिन भयो चिल्लो नेगडा हराए।
पिएल 290 कटेपछि मात्र आउने रे।
कुराकानी के हो? बुम्मो हरियाली।
भोलि हाल्टो लक्ष्मी सर, भोलि हाल्टो, दायाँ बायाँ कुरै छैन।
केटाकेटी, तपाईँ केटाकेटी नै हुनुहुन्छ पहिला। भोज कहिले खुवाउने तपाईँ? बिहे भोज खुवाउनु भने म मान्छु, नत्र भने तपाईँ केटाकेटी।
गुजी आउँछ, जोगी आउँछ, सुत सुत भन्नुपर्ने, सुत्दैनन्, रातभरि हल्ला गर्छन्। अहिले जोगी आएर लान्छ, सुत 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 भन्नुपर्छ, अनि सुत्छन् बल्ल। केरा लिएर गएको कि त्यही पनि चिन्दिनँ भन्ने हेर त गोल्छा दाइले के हो सम्धि?
हजुर।
गोल्छालाई भेट्न केरा लिएर गउँदाखेरि पनि चिन्दिनँ मैले भने अरे भन्ने हल्ला आएको थियो।
सँगै आज बैङ्कहरू त कस्तो, तपाईँ दिउँसो हेर्नुभयो बैङ्कहरू कसरी खाएका क्वाप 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 यमकेटी हानेर 30,000 एक मिनटमा 35,000 किता क्वापै खप्लप।
रिपोर्ट हेर्नु त, रिपोर्ट हेर्नु, रिपोर्ट हेर्नु, आगो बोले आगो। थर्ड क्वार्टरमा आगो बोल्यो भने चौथो क्वार्टरमा के होला सम्धि?
चौथो क्वार्टरमा पानी पर्छ।
ज्वालामुखी।
त्यो त अहिले यो खुरीखण्ड छ आगो बलो, अब चैत वैशाखमा साउन भदौमा पानी पर्छ।
अब नेपाल ब्याङ्क जस्तो, नेपाल ब्याङ्क जस्तो टाटपल्ट्यो कम्पनी त अब चाहिँ नि दुई कति हजारमा यहाँ प्लसमा निक्लियो डिपिएस पोइन्ट टू कति भनेर। लक्षण छ क्या, लक्षण छ, सब डरायो अरे क्या अहिले बालेनको अहिलेको उसमा समातेर लगेर जागिहाल्छ भनेपछि पैसा तिर्दैछन् बक्लको ऋण।
ए सबले मैले त उहिलेदेखि भने क्या सम्धि, दुई तिहाईको सरकार आइसक्यो, स्थिर सरकार आइसक्यो, गोल्छालाई थुन्यो भने अरूलाई बाँकी राख्छ?
अँ।
सब पैसा तिर्नुपर्छ, तिर केटा हो पैसा।
बाउलाई जेल हाले, अब बापका बाप केपी ओलीलाई पनि जेल हाल्ने मान्छेले हामीलाई छोड्छ भने छैन रे, जम्मैले तिरेको छैन वीरगन्जतिर व्यापारीले।
है।
अनि।
यहाँ प्रश्न आएको छ कमेन्टमा, सिटिजन 64ले एमकेटी हानेछ किन आएछ अरे। ल।
तपाईँ अरू कुनै प्रश्न भेट्नु भएन? यत्रा धेरै च्याट आएका, त्यही एउटा प्रश्न मात्रै भेटेछन् फेरि।
अब कुरो होइन।
अरू क्वेसन अरू केही नदेख्ने सिटिजनहरूतिर।
होइन होइन, अरू ब्याङ्कै कुरा गरेको भएर चाहिँ त्यो ब्याङ्क मिल्यो क्या कुरो।
लु भन्नु भन्नु, उत्तर पनि भन्नु। क्वेसन देखिहाल्नु आयो तपाईँले, नहेरे हुन्थ्यो भनेको देखिहाल्नु भएछ फ्याट्टै, एन्सर पनि दिनु।
त्यही त म पनि अन्यलमा छु त नि, त्यसरी किन खाएँ फेरि? 208 रुपियाँ 9 रुपियाँ कतिमा बन्द भएको छ, फेरि 211 माथि गएर खाछ। के हो, खेलाडीलाई पनि टोपी आइदिया हुन् कि अरूले।
बैङ्क हप्ता दुई हप्तादेखि त्यही गरिरहेका छन् हेर्नुहोस् होइन। अस्तिको दिन नेपाल बैङ्क पनि बाई 50,000, 40,000, 20,000, 30,000, 40,000, 50,000 बाहिरहरू लाइन लाएर। कृषि विकासमा त्यस्तै 17-18मा अस्ति, अहिले त तल आयो भेटे होला नै आज त 17-18मा ला 50,000, 60,000।
होइन, ठट्टा गरेको होइन लक्ष्मी दाजु, आजको डाटा यहाँ म हेरिरहेको छु कि पैसो त मान्छेहरू पैसो त के भनौँ बुलिस भएको चाहिँ यो डेभलपमेन्ट र कमर्सियल ब्याङ्कमा देखे आयो है आजको डाटाले चाहिँ लक्ष्मी दाजु, सही कुरा हो।
हाइड्रो बेच्दै बैङ्किङ किन्दै गरे भन्दै थिए दिउँसोतिर कतिखेर।
होइन होइन, यहाँ डाटाले पनि लक्ष्मी दाजुले भनेकै लाइन देखाइरहेको छ, ठ्याक्कै त्यही छ। अब भन्दाखेरि म रिसाउँछन् भनेर नभनेको, मैले चाहिँ त्यति मात्रै भने डेभलपमेन्ट र चाहिँ कमर्सियल ब्याङ्कमा मान्छे बुलिस भएको देखायो आजको डाटाले मात्रै है, त्यस्तो देखेँ मैले यहाँ हेर्दैछु।
बैङ्किङमा त आज कारोबार एक दुई दुई दिनको भन्दा बढी आएर छ त। यहाँ बिचमा एक दिन चाहिँ भोल्युम त्यो ह्यामर क्यान्डल भनेको दिन अलिक धेरै भोल्युम आएर छ होइन, नत्र भने त यहाँ त भोल्युम त बढ्दै बढ्दै कमर्सियल ब्याङ्क क्वाप क्वाप खाएर त 3.78 हिजो अस्ति 3.13,
सोलुले घटाएको हाइड्रो हेर्नु न त्यहाँ।
3.42, 3.78 बढ्दै बढ्दै खाँदै खाँदै। हजुर।
सोलुले गर्दाखेरि हाइड्रो अलिकति घट्यो कि लक्ष्मी दाइ आज।
हो। हाइड्रो पावरको त भोल्युम पनि हिजो अस्तिभन्दा कम आएछ त आज। बैङ्किङको हिजो अस्तिभन्दा बढे आज, हिजोभन्दा अस्तिभन्दा हिजो धेर, हिजोभन्दा आज धेर होइन। हाइड्रोको चाहिँ अस्तिभन्दा हिजो थोर, हिजोभन्दा आज थोर। हाइड्रो पावरको
किता के हाइड्रो पावरको किता लुकाइरहेछ ल सर, किता लुकाइरहेछन्। अब किता जति सबै प्लेजमा, हाइड्रोका किता प्लेजमा, ब्याङ्कको फुकुवा गरेर अब बढाउँछन् ठेल्नलाई, अब बढाउँछन्। हाइड्रोको किता चाहिँ अब प्लेजमा।
लास्टमा ठेलेर हरियो बना रातो बनाएछन् कि हाइड्रो पावरहरू के गरेछन् आज त? दिनभरि त हरियो थियो हाइड्रो, अरू भन्दा पनि हाइड्रै हरियो थियो।
सोलुमा सेल आयो नि त पछि लगभग तपाईँको 3 लाख जति कि त कारोबार भएको छ।
हो। यसो चल ए 800 मुनि झरेछ त, 12-15 पुरे पुरै भइरहेको देखाएको थिएँ, आज सेलिङ आएछ।
हाइड्रोले।
अब यो पहिला यहाँ बैङ्किङतिर खाइसकौँ होइन।
यहाँ अर्को पनि कमेन्ट आयो सिटिजन ब्याङ्कको, भनौँ त, पढाउँ त लक्ष्मी सर। के गर्ने होला त?
हुन्छ हुन्छ, सिटिजनको कमेन्ट त एउटा पनि छोड्नु हुँदैन।
के गर्ने होइन, यहाँ राम्रै कुरा गर्नुभएको छ, डाटासहित भन्नुभएको छ उहाँले। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ केही वर्षदेखि यता तपाईँको चाहिँ यत्र ब्याङ्क ठन्डाराम पल्टेर आए, डिभिडेन्ड बाँड्न सकेनन्, लगानीकर्ताको हात खाली रित्तै पारे। त्यही पनि सिटिजनले चाहिँ अहिलेसम्म हात खाली गरेको छैन पनि लेख्नु भएको छ कि मैले ठिक मलाई चाहिँ एकदम यो।
अनि सोनमको अनि सिटिजनको रिपोर्ट चाहिँ आएको छैन अहिले आज? सिटिजनको रिपोर्ट के छ?
अहिले आएको छैन, आयो भए त म टाले माथि नै पिङ गरिदिन्थेँ होइन। अहिलेसम्म आएको छैन। त्यो जे होस्, जति नै हाँसो मजाक उडाए पनि अब त्यो कुरो त्यही त हो नि, 200 भएको चिजले अब प्रत्येक वर्ष डिभिडेन्ड दिन त गाह्रै छ नि यार। कसले दिएको छ ल हेर्नु, पोहोर परारको दुई चार वर्षदेखि त हजुर तपाईँको अध्ययन गर्नुहोस् न, होइन? दिइरहेछ त मजाले डिभिडेन्ड प्रत्येक वर्ष दिएको छ, प्रत्येक वर्ष। फेरि कहाँबाट ल्याउँछ यार त्यो? सधैँ ल्याउँछ पैसा, कहाँबाट कमाउँछ कमाउँछ। चोर छ कि के हो कुनि। हुन त सुट टाई लाएर सुट टाई लाएर चाहिँ अलिकति यो त फटानी हो, ब्याङ्क भने गुन्डै हो भन्दै भन्न त अब के हो।
होइन, अब सोनम गुरुले भनिरह। सोनम गुरु अब भन्दाखेरि मलाई ठट्टा गरेर जिस्कायो भन्नुहुन्छ होला, तर अब यहाँ धेरैजना साथीहरू आफ्नो चाहिँ नि विभिन्न ब्याङ्कहरूको नाम लिँदाखेरि चाहिँ नि त्यसले डिभेन्चर जारी गरिरहेको छ, कता चाहिँ नि खोइ के फिर्ता हुने, कता मोड अरे खोइ के के नामका डिभिजन गराएछ चाहिँ नि यसले अब बोनस नदिकन सुख छैन भन्ने जस्तो गर्नुहुन्छ। यो सिटिजनको पनि केही छ भने सोनाम गुरुलाई त्यस्तो काहीँ कतै सुन्नु भएको छ भने त्यो खोतलेर चाहिँ डिभेन्चर यसलाई पनि यसो जोड्नु पऱ्यो क्या। सोनाम गुरु, के भन्नुहुन्छ?
त्यो बेला भएको छैन तपाईँ, त्यो बेला भएको छैन, त्यो बेला भएको छैन। त्यो अब भित्री कुराहरू कति छ भन्न मिल्दैन कि भन्न मिल्दैन। त्यो आठ नम्बर ब्रोकर भनेको एकदम बियरिस ब्रोकर हो। जहिले पनि सिएम 700 पुगे माथि पुगेपछि ठेल्न सुरु गर्ने उही हो। र त्यत्रो अर्बौँ पैसा तपाईँको चाहिँ शिवमबाट निकालेको छ, त्यही पनि सिटिजन ब्याङ्क किन यसरी अस्ति 50 किता खायो, त्योभन्दा अगाडि पनि किन लाख लाख किता खाएको छ भन्ने कुरो हो कि भन्न मिल्दैन कि सबै कुरो।
आयो लौरो साथीहरू कसैले पढेन, यस्तो तालले हुन्छ? Nobody said anything, why?
कुरो के हो अब? लगानीकर्तालाई अनामनगरतिर मुक्का हान्छन्, सोनाम गुरु त्यता नजानु भन्ने कुरा आयो। के हो सम्झी यो कुरो?
यो सोच उठाएर पढ्ने, नराम्रो कमेन्ट पढ्ने होइन, सोच उठाएर बोल्नेको त पढिदियो भने झन् उफ्रिन्छन्। तिमीलाई त अब त्यो दुई चारचोटि आयो भने त्यसलाई रिमुभै ठोक्ने हो राति समयमा। यो 10 बजी तिनीहरूलाई तिनको कमेन्ट हेरेर बस्ने हो। नेगेटिभ शक्ति लिनु हुँदैन सुत्ने बेलामा, नेगेटिभ त्यो लिनु ऊर्जा लिनुहुन्न। त्यस्ता मान्छेलाई डाँडा काटिदिइहाल्ने हो।
अनामनगरमा के लफडा हुनेवाला छ भोलि?
लफडा हो।
अन्ना नगर के होइन, चिया पसल खोल्यो नि रे उहाँ, के अरे त्यो उसको बुढीले, ऋषि धमलाको बुढीले, एलिजा गौतमले अनामनगरमा आफ्नै पैसाले लगानी गरेर मजाले चिया पसल खोल्नु भएको छ भन्ने कुरो आएको छ।
खोलेकालाई चिया पसल भन्ने यार सोनामले बेइज्जती गरे। कफी हो कफी।
कफी हो र चिया पसल भन्ने लेखाएको त कुन पत्रकार हो फेरि?
स्टार बोस बनाएछन् त्यही पनि।
स्टार बक्स हो र नेपालमा होइन होला।
त स्टार के बोस अरे।
ए चोरेर ल्याएछन् जाने।
अनि त्यो अब त्यत्रो प्रसिद्ध ब्रान्ड चोरेर त्यत्रो लगानी गर्ने यी चोरा खान्थेरू।
स्टार बक्स कलर थिम पनि त्यस्तो के हरियो हरियो छ।
त्यो बक्सको सट्टा बोस छ त्यति हो।
अनि के अरू के कलर थिमहरू के कलर थिम चाहिँ?
सबै उयो छ कि कपी डिट्टो।
ए भनेपछि त के काम लाएर। कलाकारले पनि कस्तो विरोध सहनलाई जान्दैन गरेको।
ल्याएर कमेन्ट त कस्तो राम्रो कमेन्ट आएको, सिटिजन ब्याङ्क सर्किट भनेर आएको छ भोलिको न्युज आजै हेडलाइन।
होइन होइन, बरु होइन, एलिजा क्याफे राखे भए पनि एलिजा भाउजूलाई हेर्नु भए पनि जान्थे त दुई चारजना त। अब चाहिँ नि होइन, के जान्थ्यो र स्टार बक्स राख्नुपर्ने कुरो के हो?
दुई चार दिन उहाँ नै गएर त्यहाँ उभिने यसो छेउ टेबलमा बस्दै भए त त्यसै पनि चलिहाल्थ्यो नि।
उभिएर त अलि हुँदैन। अलिकति।
ए नि त।
ए अस्ति भने त के भनिसकेको छ त। अनि गृह मन्त्रालय आफ्नै हातमा लिने हो भनेको छैन त?
प्रकाश सर पनि चाहिँ पुरै पुरै प्रकाश सरलाई समेत यसरी भुट्न सक्ने भनेपछि त कतिसम्मको कडा चाहिँ एल्गोरिदम हो यो।
अस्ति भनिसकेको छ। त अस्ति मन्त्री उसले दिएर म यो प्रधानमन्त्री कार्यालय अन्तर्गतै गृह मन्त्रालय रहने भनिसकेको छ त।
बालेनको सुदन मुवाले देश बन्दैन कि भन्ने पिर लागिसक्यो मलाई परिवर्तन सर।
होइन, देश एकदम बनिया छ, एकदम दामी भइरहेछ, हेर्नुहोस्, एकदम राम्रो भएको छ। तर के गर्छ अब देशले, सुनौलो बिहानी आउँदैछ। ऊ हाम्रो गोपालजी पनि नेपाल फर्किँदा ब्यागप्याक गरिसक्नु भएको छ भनेर अस्ति भर्खर भन्नुभएको थियो यहाँ। मैले सपना हो कि यतै सुने, कता हो, सुन्न चाहिँ सुनेको छु।
हाल्नुहुन्छ नि, त्यो ठुलो कुरो भएन नि।
यिनको नेपाल यिनको नेपाल आएर गोपाल
परिवर्तनजी, अब बिस्तारै परिवर्तन सबै यो परिवर्तनशील छ, हामी पनि परिवर्तन हुन सक्नुपर्छ क्या।
यस्ता हावा कुरा गरेर चाहिँ चेन्ज भएको देखिनु छ
गोपालजीको।
अब हामीले होइन यस्तै हुन्छ, यिनीहरूले गर्दै गर्दैन गर्नै सक्दैन भन्न चाहिँ that is अलिकति ऊ हुन्छ, त्यो अलि जिद्दीपन जस्तो हुन्छ, यिनीहरूले गर्नै
भने मलाई यथास्थिति नै ठिक छ। राम्रो भएको छ, कसले नराम्रो भनेको छ?
पढाए मान्छे र बुझ्या मान्छेको कुरो यस्तो प्रकाश सरको जस्तो हुन्छ के हनुमानगिरी
सक्दैन। अब भनौँ न, अब यो स्वर्णिम भाइले अथवा
होइन प्रकाश सर।
गर्न छोडौ।
ऊ चाहिँ चलाउनै सक्दैन, पहिलाकाले चलाउँथ्यो भन्ने चाहिँ म त्यस्तो चाहिँ मान्दिनँ क्या। अब पहिला गृहमन्त्री भने त्यही खुमार खड्कै चाहिन्छ, यिनीहरू नै चाहिन्छ, यो सुदन गुरुङले चलाउनै सक्दैन भन्ने पनि मान्दिनँ म, त्यतिसम्म नि मान्दिनँ।
प्रकाश सर। प्रकाश सर, यस यस्तो क्या, यस्तो क्या
आर्थिक अवस्था नि कति राम्रो भइसक्यो एक महिनामा।
के सुदन गुरुङलाई चाहिँ पत्रिकाले लहटेर चाहिँ राजीनामा दिएको जस्तो लाग्छ प्रकाश सर तपाईँलाई पनि?
प्रकाश सर।
हो नि त।
यस्तो क्या सरहरू, होइन मैले पनि गर्दै गर्दैन हुनै सक्दैन त भन्दिनँ। यदि चाहिँ नि अहिले चाहिँ नि यो लन्ठ्याङ के अरे अहिले चाहिँ नि जाराकजुर उठाएर यो जसरी चाहिँ नि अहिले मान्छेलाई चाहिँ व्यवस्थापन गर्ने नाममा चाहिँ नि अहिले कुन कुन भवनहरूमा लगेर राखेको छ, अनि त्यहीँ चाहिँ नि अलपत्र पार्यो भने कस्तो खालको समस्याहरू उत्पन्न आइपर्छ त प्रकाश सर? त्यसको लागि चाहिँ हामी सजग रहनु पर्दैन?
अब पत्र पार्दैन हो, पार्दैन।
मैले मैले त मैले हिजो पनि भने नि, यो प्रायोरिटी सेटिङ, यो गभर्मेन्टको priorities are there are more severe problems than यो अहिलेको सुकुम्बासी हटाउनेलाई।
त्यो त हामीले त हामी त साधारण जनताको तर्फबाट त तपाईँको आशंका पनि त राख्नु पर्यो नि, परेन?
सुकुम्बासी हटाउने भनेको त्यो पहिला चाहिँ त्यो चाहिँ सेकेन्ड स्टेजको निड हो क्या हाम्रो। अहिले फर्स्ट स्टेजको निड भनेको हाम्रो इकोनोमिक चलायमान बनाउने र हामीले स्ट्रक्चर, सर्भिस डेलिभरी स्ट्रक्चरलाई स्ट्रेन्थन गर्ने र त्यहाँ हो रिभ्याम्प गर्ने। अहिले सुकुम्बासीले गर्दा केही देश विकास रोकिया छैन, हाम्रो अर्थव्यवस्थामा केही रोकिया छैन सुकुम्बासीले गर्दा। अहिले उनीहरू नदी किनारमा अहिले त्यो गर्ने हो, तर अहिले त्यो प्रायोरिटी होइन भनेर त मैले कहिल्यै फेभरै गरेको छैन क्या। हिजो डोजर चलाएको त बुलडोजरै चलाउने त्यस्तो नामै राख्नु भने रोसी खोलामा गएर चलाउनु नि, रोसी खोलामा बन्द भएको छ, 10वटा 15वटा बुलडोजर त्यहाँ लैजानु नि हो।
हो। हो।
काम भने यसरी गर्नुपर्छ सरकारले।
हो। हो।
रोसी खोला बाढी आयो, ल बुलडोजर 15वटा बुलडोजर ल काम सुरु, त्यहाँ गाडी चलायो, त्यहाँ बाटो चलायो भन्न जनताले त्यस्तो भन्न पाउने गर्नुपर्छ। मैले कहाँ त्यस्तो हिजोको लागि त त्यसरी सपोर्ट गरेको छैन नि चट्याङजी मैले।
त्यही त, सपोर्ट त मैले पनि गरेको छैन, तर भोलि चाहिँ नि निकट भविष्यमा चाहिँ नि कस्तो खालको समस्या आउँछ भन्ने खालको कुरामा त हामी पनि चिन्तित हुनु पर्यो नि त।
I stop.
तिमीहरूले चाहिँ नयाँ सरकारले।
यसबाट के आउन सक्छ भने यही चिज अब त्यहाँ असन्तुष्टि फैलिँदै गयो भने त्यो असन्तुष्टि अहिले चाहिँ त्यही दिवारभित्र हुन्छ, अनि त्यो बिस्तारै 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 सडकमा आउँदै जान्छ। हामीले घन्टीलाई भोट हालेको, घन्टीलाई भोट हालेको भने त्यही उनीहरूको एउटै शब्द घन्टी र घन्टी र घन्टे भन्दै अनि त्यहीबाट चाहिँ सडकमा विद्रोह आउँदै जान्छ, त्यो ठुलो ठुलो हुँदै जान्छ।
ल छोडिदिनु प्रकाश सर, अब एउटा कुरो म तपाईँलाई प्रश्न गर्छु।
त्यसैमा फेरि धमिलो भएर पानीमा माछा मार्ने अरू यी राजनीतिक दलहरू पनि जोडिँदै जान्छन्, जोडिँदै जान्छन्, अनि फेरि अर्को किसिमको विद्रोह हुन सुरु गर्छ क्या।
छोडिदिनु न एकछिन, ए सुन्दैन खै, अब बोल्न लागेपछि।
हो, त्यो हो
प्रकाश सर पनि।
त्यो भएर अहिले त्यति सुपर त्यो एग्रेसिभ हुनु चाहिँ जरुरी छैन क्या।
क्या सर, चिन्ता भनेको त्यसैमा त हो।
अहिलेलाई चाहिँ अब स्ट्रक्चर, यो सर्भिस डेलिभरी स्ट्रक्चरमा चाहिँ correct right man right person र यो गभर्नेन्समा फोकस गर्नुपर्छ। त्यो गरेर भने जनताको मन जित्न सक्छ क्या सरकारले, नभए जनताको यो बुलडोजर चलाएर जनताको मन जित्दैन।
अँ,
हेर्नुहोस्, यो चाहिँ म स्पष्ट भनिदिन्छु।
ल प्रकाश सर, A Prakash sir,
I स्पष्ट स्टप you.
प्रकाश सरलाई चाहिँ अब तपाईँ बोलेपछि भोलि एक करोड दिइहाल्ने तपाईँको मोबाइलमा चाहिँ यो समस्या आजसम्म नि समाधान भएन।
प्रकाश सरले सुन्नुहुन्न, आफूले अनम्युट गर्नुभएको बेला उहाँले सुन्नुहुन्न।
आज समाधान भएन तपाईँको मोबाइलको अझैसम्म पनि। बरु देशमा चुनाव भएर अब चाहिँ सर नयाँ सरकार बनिसक्यो, तैपनि तपाईँको मोबाइलको समस्या समाधान भएन। म यसमा चिन्तित छु र साथसाथमा त्यसकै साथमा जोडेर चाहिँ एउटा प्रश्न गर्छु। आज स्वर्णिम अग्लेले चाहिँ अर्थ मन्त्रालयमा चाहिँ एउटा चाहिँ के अरे देशको चाहिँ के निकाल्नु भएछ अर्थतन्त्रको बारेमा चाहिँ एउटा अवधारणा के पत्र प्रस्तुत गर्नुभएछ, त्यसबारेमा तपाईँको चाहिँ क्विक कमेन्ट चाहिँ म सुन्न चाहन्छु। र अनि यो विगत नेपालमा केही भएन, सरखापै भयो, सक्यो, खतमै भयो भन्ने न्यारेटिभलाई चाहिँ उहाँले किन स्वीकार्नु भएन त, त्यो पढ्दा पढ्दै पनि भनेर पनि यसको रहस्य के होला भनेर सोध्न चाहेँ। ल यति चाहिँ तपाईँले भनिदिनु पर्यो प्रकाश सर।
मैले त्यो हेर्नै भएको छैन, म हेरेर भोलि भनिदिउँला।
ला।
यो चाहिँ भोलि बिहान सेसनमा भनिदिउँला ल।
यस्तो तालले त अनि कहाँ, यो त भएन क्या प्रकाश सर। ए, यस्तो जटिल करोडको प्रश्न सोधे जस्तो लाग्छ आफूलाई चाहिँ, फेरि छैन उत्तर यस्तो तालले। भनेर चाहिँ आएको थियो। झन् यसबारेमा चाहिँ के भन्नु होला देश त कङ्गालै भयो, सिद्धियो, ल खतमै भयो, अब त एक इन्च नि डेक चल्दैन, लौ न लौ भन्थे। विगत 10 वर्ष
ल ल, भन्नु त केमा आछ भन्नु त, म तपाईँहरू कुरा गर्दा गर्दा म हेर्छु, सरसर्ती हेरेर बरु म त्यसपछि ओपिनियन दिउँला।
हेर्नु न यसो त्यहाँ स्वर्णिम अहिले श्वेतपत्र यसो युट्युबतिर खोल्नु न, नभए स्वर्णिम अहिले श्वेतपत्र भनेर यसो ट्याक्क हान्नु न, आउँछ।
ल, केमा आछ भनिदिइहाल्नु त, ल म खोजेर हेरिहाल्छु।
कसैले न कसैले त भिडियो बनाएर हालिसक्यो नि होला। यसो भिडियो बनाउनेलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। के पैसा लाग्दैन क्यारे।
रोसी खोला बल्ल बल्ल आज खुलेछ क्यारे है?
अनि अन्त यसपालि पानी कम पर्छ भन्ने भविष्यवाणी गरेछन् अरे इन्डियातिर भन्ने हल्ला सुनेको छु।
के रे परिवर्तन सर?
पानी क्या, पानी चाहिँ यो वर्ष अलिक कम पर्छ भन्ने चाहिँ भविष्यवाणी छ अरे भन्ने सुने हो मैले।
अँ, यसपालि कमै पर्छ होला सर। अब तपाईँको यसपालि वैशाख लागिसक्यो। अब तपाईँको भनौँ न त्यति गर्मी भएको छैन। केही केही बिच बिचमा अलिअलि गर्मी भए पनि त्यसपछि पानी परेको परै छ, चिसो भएको भइ छ सर यसपालि। त्यसले गर्दा पानी नपर्न नि सक्छ। अनि लास्टमा पोहोर जस्तै भदौ असोजतिर पोहोर परार जस्तै जान सक्छ त्यतिखेर फेरि एकैचोटि।
अब
यसपालि त रोसी खोलाको बाटो त पूर्ण रूपमै बन्द हुन्छ नि सर। अब तपाईँको लगभग 10-12 किलोमिटर त तपाईँको खोलाकै बगरको बाटो तय गर्नुपर्छ हिँड्दाखेरि। अलिकति तपाईँको खोला धमिलो हुने बित्तिकै त्यो बाटो बन्द भइहाल्छ नि।
म त त्यो बाटो भत्किएपछि चार चार पाँचचोटि चार
नै चल्दैन त्यो बाटो, यो बर्खा नै चल्दैन।
अँ, यो बर्खामा चल्दैन प्रकाश सर।
पाँचचोटि हिँडेँ। त्यो भत्किएपछि म चारचोटि पाँचचोटि जति गएँ त्यो बाटो बाई रोड ए, बाइपास बनाएर चाहिँ गरेको थिएँ। अब त्यो बिस्तारै घ्यात्ल्याङ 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 थियो। अब पानी अलिकति पर्ने बित्तिकै त्यो प्याचै कुदिहाल्छ।
उम्।
अब बाटो त त्यतिखेर युद्धै त राति राति नै काम गरिरहेको थिएँ। अब म त गर्दछन् कि यो वर्षासम्म त एउटा केही उपाय त ल्याउलान्, माथिबाटै हिँड्ने भन्ने जस्तो नि कता कता मनमा आशा पलाएको थियो। त्यो पुसतिर अन्तिमपल्ट म पुसमा गएँ होला।
माथिबाट तपाईँको यसपालि बाटो ठुलै बढाएर बनाएको रहेछ यसपालि। त्यसले त्यसले गर्दा अलिक ढिलो हुन्छ सर, ढिलो हुन्छ।
अँ, त्यो भत्काएर निकै राम्रो ठाउँै बनाएको छन्।
पहिलाको मापदण्डभन्दा ठुलो मापदण्डमा बनाएको रहेछ।
हो हो, त्यो पहिल्यै जापानलाई बनाउन बनाउँदैमा कम्तीमा त्यो सम्म भाग त है डबलले अलिकति झप्प परेकै बनाइदिए भए।
तपाईँको बिपी कोइरालाको पालामा चाहिँ नि उ गरेको बाटो सर, सर्वे गरेको बाटो अब तपाईँको अब जस्तो त्यतिखेर सर्वे गर्यो त्यस्तै टेन्डर लाग्यो। अनि चाहिँ नि मान्छेले टेन्डर चाहिँ जतिको गर्छ त्यतिको बनाउनु त होला नि है परिवर्तन सर?
हजुर।
त्यो चाहिँ नि टेन्डर चाहिँ नि जतिको हाल्यो त्यतिको बनाउनु त होला नि, अनि त्योभन्दा बढी त कसले हालेर बनाउँछ त?
त्यही त त्यही त नि टेन्डर अनुसार।
अनि मान्छेले भन्छ इन्डियाबाट दबाब आएर के आएर भन्छ, खै मलाई चाहिँ त्यस्तो लाग्दैन।
होइन, यो हुन नि सक्छ, त्यो हुन नि सक्छ।
त्यसमा चाहिँ त्यसको डिजाइनमै फल्ट। अब जुन डिजाइन हुन्छ नि सुरुमा सर्वेमा, त्यो बेला नै जियोग्राफिकल ऊहरू चाहिँ त्यो फ्याक्टर्सहरू चाहिँ कन्सिडर नगरे भन्ने मैले एक ठाउँमा
हजुर हजुर। हो
मैले एउटा
हो, त्यसले
पढेको थिएँ।
नबुझेको
गर्दाखेरि चाहिँ तपाईँको भएको
त्यो डिजाइनै
कुरो क्या, एउटा
जस्तो लाग्छ।
फल्ट थियो अरे क्या यो कुरा।
नबुझे सुन्नु न, एउटा नबुझेको कुरो चाहिँ त्यो ऐनै ऐना राखेको क्या, त्यो माथि डाँडा उक्लिनु भन्दा त्यो भित्र भित्रै खोलाको भित्र भित्रै चाहिँ अलिक उता जान नै मिल्छ जस्तो लाग्छ भूगोल हेर्दाखेरि। के कारणले त्यताबाट गएनन् होला लो न, यो चाहिँ कुनै सडककोसँग जाने मान्छेले चाहिँ यसको चाहिँ उत्तर दिए पनि म चाहिँ जहिले त्यहाँ गएर म उभिएर हेर्छु एकलट है, किन यो बाटो यो माथि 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 ल्याएर फेरि तलतिर ल्याएछ, यो भित्र भित्रै यसरी लग्यो भने हुन्थ्यो, छ त ठाउँ त फेरि देखिन्छ, के कारणले नभए होला भने म कहिल्यै बुझ्नै सकिनँ हौ त्यो चाहिँ के कारणले त्यो गरे हो त्यो।
तपाईँको त्यो बाटो चाहिँ नि माथि नै चपौली हुँदै झरेर तपाईँको झागाझोली रातमाटातिर झर्नुपर्ने बाटो रहेछ।
गजब लाग्छ मलाई त्यो चाहिँ।
तपाईँको चपौली नागी हुँदै चाहिँ नि झर्नुपर्ने बाटो रहेछ। अनि खोइ को पो नेता भन्थ्यो, त्यो नेताले चाहिँ नि खुर्कोटलाई छोउनको लागि तलबाट घुमाएर लगेको भन्छ कि सर त्यो बाटो। नत्र त डाँडा डाँडाबाटै।
ल जे अहिलेकै अहिलेकै भूगोल हेर्दा, अहिलेकै बाटोको नक्सा हेर्दा पनि त मैले भन्नु खोजेको त्यो माथि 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 लगेर फेरि तलै लिएर आउँछ भने त यसो गरेर चाहिँ।
होइन सर, त्योभन्दा मुनि त ऊ तपाईँको बाटो बस्ने ठाउँै नभएर हो सर।
गजब लाग्यो मलाई चाहिँ यो।
धेरै सानो छ।
होइन, त्यत्रै बाटोलाई त बनाउनु म त्यहाँ खुब हेरेँ, त्यहाँ एकपटक चाहिँ मलाई चाहिँ हेर्नै मन लाग्छ क्या, के कारण हो त यो भनेर।
होइन, मुनि मुनि त तपाईँको डेन्जर नै पहिरो छ नि सर।
त्यो चाहिँ मैले बुझिनँ। ठिकै छ, अब कुनै दिन अब विशेषज्ञलाई सोधौँला भन्ने नै लागिरहेको छ त्यो चाहिँ।
रिच्छे भिर भन्छ सर।
अँ।
रिच्छे भिर छ एक। त्यहाँ चाहिँ नि नेपालको इतिहासकै सबैभन्दा धेरै मान्छे मरेको बस दुर्घटनामा तपाईँको।
त्यहाँ है दसैँको बेलामा एउटा बसै झरेको नि त्यहाँ है।
अँ, दसैँ हो कि वैशाखको बेलामा हो सर, मैले त्यो चाहिँ बिर्सेँ।
मलाई फुलपातीतिरै हो कि जस्तो लाग्छ मलाई।
इतिहासकै धेरै धेरै मान्छे मरेको सर।
हो। ए कति त्यो माथिबाटै झरेको नि है ढ्याम्मै। त्यसपछि अब त्यो ऐना राख्न थाल्ने अरे भने हो।
एकजना मान्छे चाहिँ रुखमा अल्झेर बचेको भन्छ।
त्यो ऐना त्यसपछि राख्न थाल्यो अरे भन्ने कता कता हल्ला सुन्ने हो कि होइन, खै के थियो त्यो चाहिँ।
हो सर, हो। हो, सेतीदेवी मन्दिर भनेर भन्छ त्यहाँ।
बनाएको ऐना चल्ने अहिले त अब ऐना राख्ने ठाउँ पनि भरिँदै गएछ। अब पारिपट्टिबाट नि बाटो बनाएको छ रामेछापतिर जाने होला त्यो पक्कै पनि। ठिक छ, बाटो बन्दै गएको छ, मध्य पहाडी लोकमार्ग भन्छन् क्यारे।
अँ, पारिपट्टि मध्य पहाडी लोकमार्ग छ सर, तर पनि त्यस्तो गतिलो खालको छैन सर त्यो बाटो तपाईँको।
पिच गरिसक्यो क्यारे। ठिक छ।
पिच चाहिँ गरेको छ तर त्यस्तो खासै गतिलो छैन सर, पिच पनि गतिलो छैन, भित्तामा चाहिँ नि राम्रोसँग ऊ पनि वालहरू पनि लगाएको छैन। बाटो चाहिँ फराकिलो त फराकिलै छ।
यताको बाटो त स्ट्यान्डर्ड थियो नि, यो बाटो त गजब थियो बाटो चाहिँ।
हजुर।
यताकै सर सानो कि साँगुरो।
एकदम सही। तपाईँको यत्रो तपाईँको सानो एउटा तपाईँको त्यो उसको सिमेन्टको आरसिसीको त्यो ब्लक राखेर चाहिँ नि बढाउँदै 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 ठुलो बनाएको छ त नि माथि गाडी हट्ने। डेन्जर छ नि सर, नट बल्टु कसेर चाहिँ नि बनाएको रोड छ त। आज त महेश बस्नेतको बुढी त त्यो पाठक शोभा पाठकलाई कुट्न गएछ केटाहरूले।
अँ मेरो चाहिँ अदालतले अदालतले चाहिँ एउटा फैसला गरिसकेपछि फेरि मेरो उसको अपमान भन्दा नि मेरो चाहिँ इज्जत गइसक्यो यहाँ भनेर गएर भुतालिने गइदिनु भने।
उम्, अदालतले के फैसला गरेछ सर त्यो?
होइन, पुनरावेदनले चाहिँ मुद्दा नबुझ्दा के गर्यो नि होइन।
उम्,
अनि त्यसपछि पनि अनि त्यो गरिन् भनेर अनि त्यो हाम्रो चाहिँ उसको अधिकारको लागि भनेर मेरो चाहिँ अधिकार हनन हुँदैन भनेर सुनेको थिएँ कता। अनि पोलिटिक्स राजनीतिमा पोलिटिक्स छिरेपछि त्यस्तै हुन्छ।
यतिका यतिका वर्षसम्म त के तपाईँको त्यो मुद्दा लाग्छ र सर? यतिका वर्ष भइसक्यो, नाबालिगहरू होइन। आज हाम्रो मिस्टर बुल सर देखाएको थियो तल, आउनु भएन है, हिँडिसक्नु भएछ मिस्टर बुल सर। ल सरहरू, अब खोइ सरहरू बोल्न छाड्नु भयो जस्तो लाग्यो, अब बन्द गरिदिउँ कि हो सरहरू? परिवर्तन सर।
मदन भण्डारीको चाहिँ मदन भण्डारी लोकमार्गको चाहिँ तपाईँको चाहिँ न सडकको दायाँ बायाँ चाहिँ 15 मिटर कायम भनेर कता दस्तखत गरे एउटा पत्र देखाएको थिएँ मैले। अन्तर्राजमार्गको चाहिँ 25 मिटर अरे। यसरी यस्तो व्यवहार गरेपछि अनि अन्तर्काले चाहिँ किन हट्नुपर्ने हो भन्ने कुरो चाहिँ सशक्त रूपमा उठ्नेवाला छ, हेर्नुहोस्।
तपाईँको
यो दबाब पुग्यो भने चाहिँ नि।
मदन मदन भण्डा मदन भण्डारी मार्गको यस्तो होला नि त सर, त्यहाँ चाहिँ नि जग्गाको मुआब्जा दिएको छ जस्तो मलाई लागेको छैन।
ए।
मुआब्जा दिएको छैन अनि अर्को कुरा।
मैले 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 सरस्वती पढेँ होइन, सरस्वती हेरेँ। ल म भनौँ।
भनौँ भनौँ सर, के विषयमा?
भन्नु न भन्नु, म तपाईँकै चाहिँ अनि त्यही आर्थिक कुरो हो।
पर्दा त अब रियालिटी जुन हाम्रो व्हाइट पेपरमा श्वेतपत्रमा देखिनु पर्ने चिजहरू यही हो। यो चाहिँ सीमावलोकन हो एक किसिमको होइन। यो हाम्रो विगतको कस्तो छ, विगत कस्तो थियो, आज कस्तो छ र अब वेयर we are heading भन्दा अब अहिलेलाई चाहिँ हामी उत्पादन हाम्रो खुम्चियो, हामी उत्पादनमुखी हुन सकेनौँ, हाम्रो जिडिपीमा उत्पादनको कन्ट्रिब्युसन कम घट्दै गयो। That is the basic reason for बेरोजगारी। अब हामीले यसलाई एड्रेस गर्नुपर्छ, अब हामी यसलाई एड्रेस गर्छौँ भन्ने त भनेका छन् नि, त्यस्तै एउटा भनेका छन्। अरू हाम्रो चाहिँ अब यो
कसरी भन्ने कुरोमा के छ सर?
इन्फर्मल ट्रान्ज्याक्सन्सहरू बढी भयो, त्यो ठुलो हिस्सा चाहिँ इन्फर्मल ट्रान्ज्याक्सन भयो, जसले गर्दा चाहिँ हाम्रो करको दायरामा आउन सकेन त्यो चिजहरू। त्यसले गर्दा चाहिँ हाम्रो इन्फर्मल इकोनोमीको डेभलप भयो, हामीलाई चाहिँ पैसा आएन, सरकारलाई पैसा आएन, त्यसलाई रोक्न प्रयास गर्छौँ भन्ने त त्यही त हो नि। यस्तै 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 डाटाहरूको आधारमा त बजेट बनाउने हो नि। अब यो चाहिँ बजेटकै लागि चाहिने डाटाहरू नै हो, लगभग लगभग यस्तै हुन्छ त्यो बेलामा नि। बजेटमा आउने डाटाहरू नि यस्तै यस्तै हुन्छ। अब इकोनोमिक ग्रोथ हामी अहिले अब एक्सपेक्टेडै हाम्रो 3.5% छ, जबकि हामीले 4.5 त हामीले टार्गेटै राखेका थियौँ। अब 3.5% हुनुका विविध कारण उनले भनेकै छन्, यस्तो कारणले भयो, हाम्रो उद्योग खुम्चियो, हाम्रो खुम्चियो, कृषि खुम्चियो, कृषिको कन्ट्रिब्युसन खुम्चियो, हामी भएनौँ। अनि हाम्रो रेमिटेन्सको पर्सेन्टेज बढ्यो, त्यो चाहिँ which is not sustainable. अब हामीले चाहिँ यसलाई छोडेर हामी उत्पादनमुखी अर्थतन्त्रमा लाग्छौँ भनेर छ। अर्को उनले एउटा मेजर कारण देखाएको हाम्रो चाहिँ राजस्व परिचालनमा चाहिँ हामी खालि हाम्रो टार्गेटभन्दा कम भयो, हामीले राजस्व साधन खर्च नै उ गर्न सकेनौँ, हाम्रो त्यत्रो त्यत्रो पैसा हुँदा पनि बजेट हुँदा पनि हाम्रो राजस्व यो साधन खर्च नै सबै उसमा हुने, हामीले राजस्व परिचालन गर्न सकेनौँ, राजस्व खालि आयातमा निर्भर राजस्व भयो हाम्रो। आयातमा निर्भर राजस्व भने के थाहा छ तिमीले? तैँले धेरै आयात गर अनि मैले राजस्वको टार्गेट 100% एचिभ गर्छु भने होइन, भने कन्ट्रीको आफ्नै बेसिक चिजै। अब यसमा चाहिँ हाम्रो स्वर्णिम भाइले सुन्नुपर्ने के, अब आयातको टार्गेटै, आयातको राजस्व टार्गेटै धेरै राखिदिने। अब मानिलियो पोहोर चाहिँ 2 खरब थियो भने अहिले 2.5 खरब राखिदिने भने तैँले यो 2 खरब यो धेरै आयात गर भने त हो नि त्यो भने। अनि धेरै आयात गर भनेर आयात राजस्व चाहिँ टार्गेट थपिदिने, अनि आयातमुखी अर्थतन्त्र त भइहाल्छ नि। कहाँनिर सोच्नुपर्छ भने हामीले त्यो राजस्वको स्रोतलाई आयातमुखी नबनाउनलाई आयातको टार्गेटै, आयात राजस्वको टार्गेटै बढाउन कम गर्नुपर्छ इनफ्याक्ट हो, त्यहाँनिर हो सोच्नुपर्ने। त्यो चिज चाहिँ उल्लेख गरेर मैले भेटिनँ। अरू चिज त उनले हाइड्रोमा पनि त्यस्तो खै त्यो यो सोधपत्रमा त अलिअलि हाइड्रोको नै आभा चाहिँ हुन्थ्यो होला, हाइड्रोको नै आएको भए हुन्थ्यो अलिअलि चाहिँ। उसको एफडिआईको नि अब लोन ऋण मात्रै भएको छ भने त कति त हाम्रो एफडिआईको उसमा इस्टाब्लिस भएका हाम्रो मल्टिनेसनल कम्पनीहरूको अर्थात् यो लगानी के भन्छ कमिटमेन्ट, लगानी कमिटमेन्ट कतिको भएको छ यस्तो।